के भएको यहाँ बिचमा देखिँदैन, के भएको यो? कस्तो पेज आयो? पेजै अर्कै आयो।
कुन सर? यता हाम्रो मेरोतिर सर केही देखिएन त।
देखिया छैन? ल म देखिने बनाइदिन्छु।
त्यो अघिको सुरुको इमेल मात्रै देखाइरहेछ, अरू केही देखेको छैन। हजुर, हो, यो चाहिँ हजुरको यो अनलाइन मोडमा भयो, यसलाई चाहिँ रिडिङ मोडमा यसको भयो कि हो, बिचको मिडल वान छ।
अब देखिया होला। खै यो हो।
हजुर।
ए,
यो पनि हजुर, अब यसमा चाहिँ 100मा ल्याउनु। हजुर।
होइन, अब इन्ट्रोडक्सन कभर पेज बनाएन हो?
छैन सर, त्यो अब यता यो भएपछि कभर पेज मैले बनाउँछु होइन।
Introduction of plight to be an African American woman in Nottage Apparel. यो इन्ट्रोडक्सन भन्ने हटाइदेऊ।
हजुर सर।
खै एउटा फोन आयो कसो, खै एकैछिन है। अँ भाइ एकैछिन है।
हस्।
आशीर्वाद छ, भन के छ? ठिकै छ, भर्खरै बाहिर गएर आएको अनि यहाँ खातामा बसेँ, तिम्रो फोन आयो, कुरा गर्न मिल्छ भन न। भर्खरै घर पसेँ, यहाँ एकजना विद्यार्थीलाई अनलाइनमा सिकाउँदैछु केही कुरा।
के बनाउने त्यसै गरी के बनाउने त? के भने?
अहिले मैले विद्यार्थीसँग छु, पछि कुरा गर्छु। ल कुरा आएर म ससी अब Plight to be an African American woman in Nottage's Intimate Appeal.
हजुर।
This thesis explores Nottage. यो नोटाजको फुल नेम के हो?
यसको सर
म यहाँ कमेन्ट लेखिदिएँ ल।
लाइन LYNN।
म यहाँ के भन्नु त एलवाई
LYNN।
पहिलो पटक नाम लेख्दाखेरि
हजुर सर।
फुल नेम लेख्ने के?
फुल नेम हजुर।
पहिलो पटक लेख्दाखेरि फुल नेम लेख्ने पखायो। This thesis explores Lynn Nottage's plays Intimate Apparel from Black feminism perspective, and I have यस्तो हुन्छ कि तिमीहरूको भाषा नै बिगार्छ।
Black. हजुर सर।
अब त्यही भएर तिमीले के गर्नु पर्यो भने यो थेसिस चाहिँ एउटा राम्रो ल्याङ्ग्वेज एडिट गर्ने मान्छेलाई दिएर
हजुर सर।
कि तिमीले आफै एडिट गर्नु पर्यो,
हजुर।
कि तिमीले कोही साथी भए साथीसँग हेल्प माग्नु पर्यो, नभए राम्रो ल्याङ्ग्वेज एडिट गर्ने मान्छेलाई दिएर एडिट गराउनु पर्यो।
हजुर।
लाइक जस्तै यहाँ भनिदिन्छु म, तिमीलाई बताउँछु के बिग्रिएको छ भनेर।
यसलाई सर।
हेर है, This thesis explores Lynn Nottage's plays Intimate Apparel from Black feminism perspective.
हजुर सर। Apparel
अब यहाँ फुल स्टप हुन्छ। पखै म यहाँ एउटा अर्को काम गर्छु, पखै यहाँ यो कमेन्ट इन्सर्ट गर्छु, पखै इन्सर्ट रिभ्यू होला, review track change, गरेर यहाँनिर फुल स्टप हुन्छ कि।
हजुर। हजुर सर।
फर इक्जाम्पल सिका जस्तै यहाँ फुल स्टप दियो, This thesis explores Lynn Nottage's plays Intimate Apparel. अब यहाँ लिन नोटाजेस प्लेज हुँदैन नि, यहाँ के हुन्छ यहाँ? अब प्ले हुन्छ।
प्ले मात्रै हुन्छ हजुर।
अनि this thesis explores Lynn Nottage's play Intimate Apparel from Black feminism perspective हुँदैन कि, फ्रम the यस्तो हुन्छ, from the perspective of black feminism हुन्छ।
हजुर।
अनि यहाँ फुल स्टप हुन्छ। अब यो यसलाई काट्नु पर्यो।
यसरी बल्ल भाषा मिल्यो के।
हजुर।
This thesis explores Lynn Nottage's play Intimate Apparel from the perspective of black feminism भन्नु पर्यो।
हजुर।
अब एन्ड I have, अब यो एन्ड हटाउने, I have brought the ideas from prominent black feminist theories भन्ने होइन कि, यसलाई के गर्ने, यसलाई अब के गर्ने भन्दा यो जस्तै यसलाई के गर्ने भने यो I brought हटाउने, यसलाई यसो गर्ने।
हजुर।
अब है, to do so it brings ideas, to do so it brings ideas from some भन्ने, अब some prominent black feminist theorists भन्ने। अब यहाँ लाइक भनेर अनि यहाँ ब्राकेटमा write the names of the theorists whose ideas we use भनेर भने के भयो। अब the focus of this paper is, अब यहाँ पनि थेसिस नभएर पेपरै भन्दा हुन्छ, this paper explores भन्दा हुन्छ।
हजुर।
The focus of this paper is to see how Lynn Nottage, यहाँ स्पेस बढी भयो है। The focus of this paper is to see how Lynn Nottage represents her African American females and how her characters are margined. Margined हुन्छ भाषा, मार्जिन्ड हुँदैन नि, के हुन्छ? MARGINALI, marginalized हुन्छ।
Marginalized. Marginalized. हजुर।
The focus of this paper is to see, यसरी गर्ने, यो
हजुर।
भाषै हुँदैन। जस्तै अब यहाँ this paper, अब हेर्ने है, this paper
Focus
focuses on,
focuses on how
this paper focuses on how Lynn Nottage represents her African American female characters भन्ने अब, and how her characters are marginalized in the time of, in the at हुन्छ,
in at the time of अब at
at the पनि हुँदैन, at a हुन्छ अझ, at a time of racial segregation in American हुन्छ यहाँ।
An American हो के?
इन अमेरिकन भएपछि त अगाडि केही हुनु पर्यो नि, इन अमेरिकन सोसाइटी भन्ने हो कि चाहिँ इन अमेरिका भन्नु पर्यो,
हजुर।
कि इन अमेरिका भन्नु पर्यो, कि त यो इन अमेरिका भन्नु पर्यो, कि इन अमेरिका सोसाइटी के हो?
ए यहाँ छुट्याउनु। हजुर
In
American society, American society लेख्दा बेटर हुन्छ होला चाहिँ।
अनि किन नलेख्या त पहिले नै? अनि यस्तो काम मलाई गराएर हुन्छ त? अनि यो काम मैले गर्ने हो त? ल पखै एक पेज
मैले चाहिँ दुईचोटि पढेँ होइन, यादै आएन त्यहाँ त।
आउँदैन त, ढङ्ग नबसी याद आउँदैन। त्यही भएर त ढङ्ग हुनु पर्यो, आफ्नो क्यापासिटी बिल्डअप गर्नु पऱ्यो नि त, अनि आउँछ नि त, मेहनत गर्नु पऱ्यो, त्यसै आउँछ त। ब्ल्याक फेमिनिजम is, अब यहाँनिरबाट चाहिँ प्यारा चेन्ज गर्नु पर्यो। यसरी लाने यहाँ।
हजुर।
बल्ल प्यारा चेन्ज भयो, विषय फेरियो नि त।
हजुर sir.
Black feminism is a philosophy that centers, खै म यहाँ यो म खानेकुरा खाँदै पनि गर्छु, तिमीसँग कुरा पनि गर्छु यहाँ।
हुन्छ sir.
Black feminism is a philosophy that centers, is a philosophy किन भन्नु पर्यो? सिधा सेन्टर्स भन्ने भइहाल्यो नि। Black feminism centers on the idea that black women are inherently valuable, that black women's liberation is a necessity, not as an adjunct to somebody else's, but because our need as human persons for autonomy. तिम्रो भाषा नै कस्तो कन्फ्युजिङ, के लेखेको हो, के भन्न खोजेको अत्तो पत्तो नपाइने भयो के।
हजुर सर।
सानो सानो सेन्टेन्स बनाउ न। Black feminism centers on the idea that black women are inherently valuable. यहाँ फुल स्टप देऊ अब।
हजुर।
अब यहाँ अब फेरि लेख्नुमा it maintains that भन, भाषै आउँदैन तिमीलाई। It maintains that black women's liberation is a necessity, not, अब यहाँ एज हटाऊ, not an adjunct to somebody else भन, somebody else।
Else.
अनि यहाँ फुल स्टप देऊ अथवा नदिने भए ल ठिक छ, बट हटाऊ, बट र because सँगसँगै, बट because हुन्छ सँगसँगै। Because our need as a human person, because of हुनु पर्यो यहाँ। अब यो के हो, यो मेरै दिमाग चक्कर लगाइसक्यो पढेर, अब बुझ्नै छोडिसकेँ के भन्नु खोजेको। Black feminism centers on the idea that black women are inherently valuable. ए शशि।
हजुर सर।
तिमीले आफ्नो क्यामेरा बन्द गर्दा हुन्छ, यो रेकर्डिङ छ नि।
हजुर सर।
यो रेकर्डिङ मैले युट्युबमा अपलोड गर्छु, फेसबुकमा सेयर गर्छु, अरू विद्यार्थीलाई देखाउँछु, अरू टिचरलाई देखाउँछु यस्तो भइरहेछ भनेर। त्यो भएर तिमीले चाहिँ तिम्रो आफ्नो आइडेन्टिटी नथाहा होस् भनेर क्यामेरा बन्द गरेर मेरो कुरा सुन, उत्तर क्यामेरा बन्द गर है त।
क्यामेरा बन्द गरेर सर फोटो फेरि देखाउँछ नि त होइन?
नराख न फोटो, किन राख्छौ? तिमीले के चाहिँ बुझिराख भने तिमीसँग गरेको इन्टरेक्सन एकाडेमिक हो।
ए त्यो त सेटिङ।
मैले यो इन्टरेक्सनलाई मैले रेकर्ड गरिरहेको छु, यो रेकर्ड भइरहेछ र यो इन्टरेक्सन चाहिँ रिसर्च पर्पजको लागि, एकाडेमिक पर्पजको लागि अरू टिचरसँग सेयर हुनसक्छ, अरू विद्यार्थीसँग सेयर हुनसक्छ, किनभने यो त एकाडेमिक काम हो नि त, तिम्रा गल्तीबाट अरूले पनि सिक्न सक्छन् नि त।
हजुर सर। हजुर सर।
ल ठिक छ। It maintains that black women's liberation is a necessity, not an adjunct to somebody else, because of our need. यहाँ भाषै मिलेन के। अब मैले तिम्रो करेक्सन पनि गर्न सक्दिनँ। किन सक्दिनँ भने तिमीले भन्न खोजेको के हो भने मैले बुझ्दिनँ कि। It maintains that black women's liberation is a necessity, not an adjunct to somebody else, but because of our need as human person for autonomy. अब यो सेन्टेन्समा मलाई एकदमै कन्फ्युजन भयो ल। तिमीले यसलाई लाउजी सेन्टेन्स भन्छ कि। लाउजी भनेको तिमीले चाहिँ तिम्रो सेन्टेन्स कन्स्ट्रक्सन यस्तो छ कि त्यो भन्न खोजेको कुरा रिडरले बुझ्दैन। Black women did not have an identity inside or outside of slavery as a result of patriarchy and racism, as the two social ills ultimately created a space and community to come known as, to become known हुन्छ, to come known हुन्छ, to become known as black कि चाहिँ अब यस्तो हुन्छ। अब के भन्ने भएको छ है भगवान्। Black women did not have an identity inside or outside of slavery as a result of patriarchy and racism, as the two social ills ultimately created a space and community to become known, which became known भन कि चाहिँ which अनि which became known as black feminism भन। कस्तो हुन्छ भने तिमीले जे भन्न खोजिरहेछौ थेसिसमा त्यसलाई सिम्पल भाषामा सिम्पल वर्डहरू प्रयोग गरेर तिम्रो अडियन्सले रिडरले पढ्दाखेरि कुनै कन्फ्युजन नभइकन सजिलै बुझ्ने गरी भन न। तिमीले चाहिँ जब अर्काले बुझ्ने गरी लेख्न सक्दैनौ भने यसबाट के थाहा हुन्छ भने तिमी आफैले पनि त्यो कुरा बुझिरहेको छैनौ। तिमी आफैले नबुझेको हुँदाखेरि तिम्रो लेखाइ पनि बुझ्ने खालको भएन के कुरो त्यस्तो हो। एकै मिनट ल, तिमीसँग एउटा थप काम गर्छु म, यहाँ काम भयो एकछिन म युट्युब खोल्छु अनि त्यहाँ मैले मेरो आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गर्दै गर्छु अनि तिमीसँग बोल्दै गर्छु ल। यहाँ मेरो काम पनि भइरहेको छ ब्याकग्राउन्डमा।
हुन्छ।
त किन खुलेन यहाँ? जस्ट एक मिनट मात्रै। एकै मिनट। आज कति डिसेम्बर आजको यो भयो। अब म तिमीसँग कुरा गर्छु ल, यो त काम भइरहेको छ, म कुरा गर्दै गर्छु तिमीसँग। ल ठिक छ। तिम्रो थेसिस देखिरहेछ?
हजुर सर, देखिरहेको छु।
ल, this study has been conducted by the use of black feminism theory and also focused on words, lines and stanza. हेर न कस्तो अब यो तिमीले के भन्न खोजेको नि कस्तो अलमल अलमल भयो के भाषा। This study has been conducted by the use of black feminism भनेर यसरी भन्नको सट्टा this study नभन, this research भन ल एकछिनलाई पखै।
रिसर्च।
This research uses भन, this research uses अनि त्यहाँबाट यसलाई काट। The theoretical ideas of black feminism भन। This research uses the theoretical ideas of black feminism and focuses भन, focuses on words. यो focus on words, lines and stanza भनेको के को वर्ड भनेको, कहाँको वर्ड भनेको?
अरू अरू थ्योरिस्टहरूको जुन लिएको छ नि सर प्याराग्राफ जस्तै उनीहरूको कोटेसन लिँदाखेरि।
This research uses The theoretical idea of black feminism यहाँ फुल स्टप देऊ, यसलाई सेन्टेन्स यहीँ सिद्ध्याउ। अनि त्यहाँबाट इट बनाऊ, यहाँ it focuses बनाऊ। अनि के भनेको it focuses on words, lines and stanza? के को वर्ड, के को लाइन, के को स्टेन्जा भनेको?
थ्योरिस्टहरूको सर, उनीहरूको कोटेसन गर्दाखेरिको।
यसो भन्नु त उसो भए it minutely examines their ideas भन। तिमीले चाहिँ एउटा राम्रो ल्याङ्ग्वेज एडिट गर्न जान्ने मान्छेसँग बसेर काम गर्नुपर्ने हुन्छ। मैले चाहिँ एज अ सुपरभाइजर तिम्रो भाषालाई एक पेज दुई पेज गरेर सिकाउन सक्छु, तर तिम्रो होल थेसिस 34 पेज मैले गर्न सक्दिनँ, किनभने यहाँ आएर अहिले 40 मिनट भयो तिमीसम्म कुरा गरेको।
हजुर।
40 मिनटमा हामीले चाहिँ दुईवटा प्याराको छलफल गऱ्यौँ। अगाडि पढौँ है। This research gives rise to enhance the argument. This research gives rise to enhance the argument in literature studies, particularly black feminism, self-esteem. तेरी तिमीले के भन्न खोजिरहेको छ मैले मेसो पाउँदिनँ। This research gives rise to enhance the argument in literature studies, particularly black feminism, self के भनेको यहाँ भन त शशि, तिमीले भन्नु खोजेको के नेपालीमै भन त ल मलाई।
यो रिसर्चले चाहिँ ब्ल्याक फेमिनिजमको बारेमा मात्रै कुरा गरेको छ भन्ने जस्तो कुरा लेखेको छ है।
यसरी भन्नु पर्यो नि त अब। This research confines its
black फेमिनिजमको सेल्फको बारेमा कुरा गरेको छ भनेको।
This research confines itself to the ideas of black feminism कि यसरी भन्नु पर्यो, बल्ल तिमीले भन्नु खोजेको कुरोको अर्थ आयो। This research confines itself to the ideas of black feminism भनेर भन्नु पर्यो।
हजुर। ब्ल्याक फेमिनिजम।
कस्तो भयो भन्दाखेरि तिमीले अब नेपालीमा मैले यसो भन्न खोजेको भने मैले बनाइदिएँ, तर तिमीले इङ्ग्लिसको सेन्टेन्सले, तिमीले अङ्ग्रेजी भाषामा लेखेको सेन्टेन्सले तिमीले नेपालीमा भर्खरै मलाई जे भन्न खोजेको हो सर भने त्यो कुरा भन्दैन कि।
हजुर।
तिम्रो भाषाको कमान्ड भएन, तिमीले भन्न खोजेको कुरा भन्न सक्दैनौ। त्यसो भन्दा के गर्नु पर्यो कि भाषा आफूले सुधार्नु पर्यो कि चाहिँ कोही भाषा जान्ने मान्छेसँग बसेर सिक्नु पर्यो।
हजुर।
Thus it can enable others to organize research on African American. अब यहाँ हेर न, तिमीले यहाँ 10 भएर जुन कन्क्लुजन ल्यायो नि, तिमीले लेखेको कन्क्लुजन यो अनुसार त लजिकली आउँदै आउँदैन।
हजुर सर।
यसरी यहाँ कत्रो समस्या आइसक्यो हेर त। Thus it can enable others to organize research on African American female. अब तिमीले चाहिँ यो थेसिसलाई अरू मान्छेले पढेर अफ्रिकन अमेरिकन फिमेलबारे रिसर्च गर्न सक्छन् भन्नु खोजेको हो।
हजुर हजुर।
अब यस्तो कुरा यहाँ भन्नै पर्दैन। अब thus it can enable others, त्यसलाई त यसरी भन्नुपर्छ कि दस हेर, this study
This study
may function as a trailblazer for other researchers who later on embark on a research related to African American females.
other African.
यसरी भन्नु पर्यो। अनि बल्ल तिमीले भन्नु खोजेको कुरो भयो, भाषा यसरी आउनु पर्यो। अब यसरी तिम्रो थेसिस मैले लेखेर त हुँदैन। Thus this study may function as a functions भन ल, may function as a trailblazer for other researchers who later on embark on research related to African American studies, females भनेर भन्नु पर्यो। भाषा। The analysis has explained, has explained भन्ने होइन कि explains भन। The analysis explains भन, has explained होइन। The analysis explains that black women's different images are depicted in Notage's plays. The analysis, this paper
Analysis
analyzes, this paper analyzes, सबै काटा हो।
Analyze,
This paper analyzes black women's different images of the black women which are depicted. This paper analyzes different images of the black women which are depicted in Notage's plays. बल्ल भयो। तिमीले एउटै सिङ्गल सेन्टेन्स पनि शुद्ध लेख्न जान्दा रहन्छौ, सक्दा रहन्छौ, सफा कुरो। तिमीलाई अप्ठ्यारो लाग्ला सुनेर, तर मैले भन्नुपर्ने हुन्छ। अब
हजुरले भने त सही हो नि त, हजुर।
अब एउटै सेन्टेन्स पनि शुद्ध लेख्न नसकेपछि बाबु तिमीलाई त गाह्रो पर्छ नि। रिसर्च भनेको त भेरी इफेक्टिभ राइटिङ हो। राम्रो राइटिङको इक्जाम्पल रिसर्च भनेको। अब यसो गर शशि, अब तिम्रो 40 मिनट सकियो होइन?
हजुर सर।
यो ब्रेक हुन्छ, मैले फेरि तिमीलाई लिङ्क पठाउँछु नि, फेरि आऊ है त।
हस् सर।
एउटा सेसन 40 मिनटको हुन्छ, त्योभन्दा बढी गर्न पैसा तिर्नुपर्ने हुन्छ। यो फ्रीको जुम हो।
हजुर सर।
म अहिले ब्रेक गर्छु, फेरि म तिमीलाई लिङ्क पठाउँछु र फेरि सेसन आऊ है त।
हस् सर।
ल, समग्रमा भन्नु पर्दाखेरि मैले तिमीलाई के भने, तिम्रो भाषा चाहिँ असाध्यै कमजोर रहेछ। तिमीले आफूले भन्न खोजेको कुरा भन्न सक्दा रहेनछौ, तिमीले भन्न खोजेको कुरा उल्टो पाल्टो हुँदो रहेछ। त्यस कारण चाहिँ तिमीले चाहिँ एउटा कि आफूले भाषा जानेर राम्रो लेख्न सक्नु पर्यो, कि चाहिँ कोही यसरी नै भाषा एडिट गरिदिने मान्छेलाई कन्सल्ट गरेर एडिट गराएर चाहिँ सिक्नु पर्यो, बल्ल यो अगाडि बढ्छ। म यो ब्रेक गरेँ है त अहिले।
हस्।
ल, फेरि लिङ्क पठाउँछु है।
हुन्छ सर।